श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, धानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। र आज हामी विक्रम सम्वत 2081 साल यही श्रावण महिनाको 31 गतेको म दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। साउन 31 गते को दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, भोलि विक्रम सम्वत 2081 साल साउन 31 गते र अगस्त महिनाको 15 तारिक र यसै गरी शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय र वर्षा, यसै गरी बिहिबार श्रावण शुक्ल पक्ष, तिथिमा दशमी तिथि र यसै गरी बिहानको 5:58 त्यसपछि एकादशी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा ज्येष्ठ नक्षत्र र यसै गरी तपाईँको 9:54 पछि चाहिँ तपाईँको मूल नक्षत्र, योगमा भैरवी योग परेको छ। यसै गरी करणमा गण, आनन्दी योगमा काल योग, चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। सूर्योदयको समय बिहान 5:35मा, सूर्यास्त बेलुका 6:40मा। भोलिको दिनमान घडी 13 घडी 5 पला रहेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, म सम्पूर्ण जानकारीहरू राशि अनुसारको लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै स्वदेशदेखि विदेशसम्ममा हामीलाई हेर्नुहुने पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस् र भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब राशिफलमा म अगाडि बढ्न चाहन्छु। सबैको जय होस्। सबै देवी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवताहरूले तपाईँको रक्षा गरून्, कल्याण गरून्। र सबैभन्दा पहिला मेष राशि, मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन स्वास्थ्य अलिकति खराब रहेको छ, राम्रो देखिएको छैन। मानसिक तनाव या स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति हुन सक्ने योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, उच्च शिक्षा, विदेशमा बसेर पढ्नेहरू र विशेष गरेर कामको सिलसिलामा यात्रा सफल रहनेछ र भूमि, भवन आदिको लाभ हुनेछ। सङ्गीत, कला, सङ्गीत क्षेत्रहरूबाट लाभ हुनेछ। खेलकुदमा भाग लिन सक्नुहुन्छ। मेष राशिका व्यक्तिलाई आर्थिक कारोबार भोलि गर्दै नगर्नुहोला। ऋणको कारोबार गर्दा दिएको पैसा फिर्ता नहुने, अनेक प्रकारका समस्यामा फसिने योगहरू छन्। व्यापार, व्यवसाय, भूमि, भवन आदिबाट लाभको योगहरू छ र प्रमोसन या उच्च स्थानको प्राप्ति हुनेछ। घर परिवार, दाजुभाइ दिदीबहिनीबाट निकै साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू छ। दाम्पत्य जीवन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीका योगहरू छन्। प्रेम जीवनको गाँठो पनि कसिलो हुनेछ। तपाईँलाई आफ्नो व्यवहारले चाहिँ, स्वास्थ्यले चाहिँ भोलि महत्त्वपूर्ण कार्यहरू र कामहरू छुटाउन सक्छ, त्यसकारणले विचार गर्नुपर्नेछ। अत्याधिक खर्च हुने र चाहिँ चतुराई तरिकाले र बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ, नत्र तपाईँको लागि सङ्कटमा पर्न सक्नुहुन्छ। प्रेम, सद्भाव, आवश्यक वृद्धि, जीवनमा केही नयाँ मोड लिने, प्रेमले जोस, जागस, रोमाञ्च र नयाँ दिशाको वृद्धि गर्ने, कर्मचारी पदोन्नति, आर्थिक लाभ हुन सक्छन्। त्यसकारणले तपाईँहरूको लागि केही समय रहन सक्छ। कामको कारणले तपाईँलाई केही प्रभाव पार्न सक्ने देखिन्छ। जीवनमा सबैभन्दा राम्रो दिन भनेको जीवनसाथीसँग रहने योगहरू रहेका छन् भोलिको दिन र केही राम्रो हुन सक्ने देखिन्छ। भोलिको दिन तपाईँले विष्णु या लक्ष्मीको पूजा गरेमा, गरिब दुखीहरूलाई भोजन गराएमा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू विशेष रूपमा रहेका छन्। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। र अब वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख, शान्ति, समृद्धिको कामना गर्दै गुरुजी नमस्कार, सपनामा बाटोमा पैसा भेटेको के हुन्छ भन्नुभयो। पैसा भेटेको धेरै राम्रो हो, एकदमै शुभ सङ्केत हो, भविष्यमा धनी बन्ने सङ्केत हो। त्यसलाई शुभ सपनाको बारेमा लिइन्छ भनेदेखि यसै गरी मैले अब निरन्तर राशिफल लिँदै गर्दा वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिन तपाईँको स्वास्थ्यको विषय राम्रो रहनेछ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम, शिक्षा, सन्तानमा र तपाईँको लागि केही लामो दूरीको क्षेत्र या यात्रा या तपाईँको सङ्गीत र कला क्षेत्रमा भने मध्यम रहेको छ। अनलाइन डिजिटल मार्केटमा काम गर्दा विचार गर्नुपर्नेछ। स्टक मार्केटसँग सम्बन्धित तपाईँको लागि खासै राम्रो, त्यति राम्रो प्रतिफल नआउने योगहरू देखेका छन्। त्यस विषयमा तपाईँ होसियार रहनुपर्ने अवस्था देखिएको छ, किनकि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले तपाईँको कामहरू बिग्रन सक्छ। यसमा ध्यान दिएन भने अनेक प्रकारको हानि समेत तपाईँले भोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। भोलिको दिन त्यति राम्रो, त्यति शुभ चाहिँ तपाईँको राशिफलमा देखिँदैन।
आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने अवस्था वृष राशिका व्यक्तिले देखिन्छ। र अर्को कुरामा चाहिँ जागिर, पेसा, कल कारखानामा काम गर्दाखेरि खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू, रिस डाह गर्ने व्यक्तिहरूले फसाउन सक्छन्। वैवाहिक जीवन पति पत्नी बीचमा त्यति महत्त्वपूर्ण, त्यति शुभ देखिएको छैन। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनबाट केही साथ सहयोगहरू प्राप्ति हुने वृष राशिका व्यक्तित्वहरूलाई देखेको छ। त्यस कारणले गर्दा बाटोमा केही अवसरहरू प्राप्ति भए पनि त्यसबाट आफू वञ्चित हुनुपर्नेछ। केही चिजहरू तपाईँलाई प्राप्त नहुन सक्छन्, केही व्यवहारले तपाईँलाई कष्टकार बनाउन सक्छ। धैर्य राखेर आफ्ना कामहरू गर्नुपर्ने अवस्था देखिन्छ। परिस्थिति समयको ख्याल गरिएन भने अनेक प्रकारका जीवनमा नकारात्मक प्रभावहरू रहन सक्छन्। त्यसकारणले सबै कठिन परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने योगहरू छ। भोलिको दिनमा तुलसीको बोटमा तपाईँले बिहान उठेर नुहाइधुवाइ गरेर तुलसी माताको पूजा गर्नु, दियो बालिदिनु, यसले शुभ फलको प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूको लागि स्वागत छ। भोलिको दिनमा लक्ष्मी नारायण धन योग परेको छ। यदि मिथुन राशि हुनुहुन्छ भने तपाईँको लागि ठुलै धन राशि प्राप्त हुन सक्छ। स्वास्थ्यको अत्यन्त बल प्राप्ति, ऊर्जा आँट बल देखिएको छ। रिसमा आवेशमा नआउनुहोला, रिसले समस्या निम्ताउन सक्छ। प्रेम, विवाह, सन्तान, खेलकुद, उच्च शिक्षा, विदेश यात्रा, लामो दूरीको यात्रा, अनलाइन डिजिटल मार्केटहरू, सेयर मार्केटसँग सम्बन्धित भने मध्यम रहेको छ। तपाईँको लागि होसियार हुनुपर्छ। मिथुन राशिका व्यक्तिले चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने योगहरू रहेका छन्। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो योगहरू देखिएको छ। काम गर्ने ठाउँमा प्रशंसा, खुसीहरू मिल्नेछन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुबा आमाबाट सबैबाट साथ सहयोगहरू प्राप्तिको छ। दाम्पत्य जीवन मध्यम छ। शुभ समाचारको प्राप्ति हुनेछ। आफूले गरेका काममा दिन दुईगुना रात चौगुना प्रगति प्राप्ति हुने मिथुन राशिका व्यक्तिहरूलाई देखिन्छ। आर्थिक लाभका योग छन्। तपाईँको लागि विभिन्न ज्ञानको रिसर्च गर्ने अवसरहरू प्राप्ति हुनेछ। खुसीका योगहरू छन्। साँचो प्रेम र मित्रताजनसँगको केही भेटघाट हुने योगहरू छ। वास्तविक जीवनलाई, शुभचिन्तकलाई तपाईँले ध्यान दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा समयमा तपाईँले रक्सी, चुरोट आदि कुनै मादक पदार्थहरू यी सेवन गर्नु घातक हुनेछ र यस कारणले गर्दा भोलिको दिनमा आफूले बुद्धिको प्रयोग गरेर गरेका काममा शुभ फलको प्राप्ति हुनेछ। आवेशमा आत्तिएर हतारिएर गरेका कामले नकारात्मक परिणाम दिनेछ। त्यस कारणले जोगिनुपर्ने अवस्था देखिन्छ र भोलिको दिनमा तपाईँले कुनै पनि कुकुरलाई तेल लगाएर रोटी खान दिएमा तपाईँमाथि पर्न गएका नराम्रा प्रभाव, ग्रहको अशुभ प्रभावहरू पनि कम भएर जानेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। अब अर्को कर्कट राशि मैले लिँदैछु। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सभा सबैको रक्षा गरून्, कल्याण गरून्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै कर्कट राशिमा म प्रवेश गर्दैछु। कर्कट राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्य भने मध्यम छ। अलिकति विचार गर्नुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, ध्यान दिनुपर्ने, योगा, ध्यान, मेडिटेसन विशेष रूपमा प्राथमिकता दिनुपर्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। किनकि स्वास्थ्यलाई अलिकति घातक देखिन्छ भने भोलिको दिनमा यस राशिका व्यक्तिहरूले, कर्कट राशिका व्यक्तिहरूले पनि तपाईँले विशेष गरेर कुनै पनि क्षेत्रमा पैसा कसैलाई दिनु यो हानिकारक छ, त्यति राम्रो छैन। पैसा फस्न सक्ने, डुब्न सक्ने, यसका कारणले शत्रुताको पनि वृद्धि हुन सक्ने, अनेक प्रकारका विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। पैसाको कारोबार गर्दा निकै ध्यान दिनुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा यस राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। कर्कट राशिलाई आर्थिक कारोबार गर्दाखेरि यदि विचार गरिएन भनेदेखि पक्कै पनि तपाईँ यस समस्यामा या सङ्कटमा फस्न सक्ने योगहरू रहेका छन्। त्यसकारणले विचार नगरिकन कुनै पनि कार्यहरू नगर्नुहोला, नत्र चाहिँ तपाईँको लागि हानि बेहोर्नुपर्ने अवस्था देखिन्छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, अनलाइन, डिजिटल, सेयर मार्केटसँग सम्बन्धित विषयहरू र विदेशमा बसेर काम गर्नेहरूका लागि भने राम्रो प्रतिफल परिणामहरू आउनेछ। काम गर्ने ठाउँमा भने दिन दुई गुणा प्राप्ति, व्यापार व्यवसायमा लाभहरू छन्। घर परिवार, दाजुभाइ, दिदीबहिनी, शुभ कर्म, शुभ कार्य र लामो दूरीको यात्रा, धार्मिक यात्राहरूका योगहरू रहेका छन्। दाम्पत्य जीवन शुभ रहनेछ। कर्कट राशिलाई दुईटा चिजमा धेरै कमजोरी छ। केही रचनात्मक तरिकाले आफूलाई परिवर्तन गर्न सक्ने केही निष्क्रिय योगहरू, मानसिक शान्तिको लागि शुभ योगहरू छन् र विभिन्न ठाउँबाट पैसा कमाउने, जोड्ने आदि योगहरू छन्। समस्याको समाधान गर्न सक्ने देखिन्छ र तपाईँको लागि मैत्रीपूर्ण विकासका योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। जीवनमा कहिल्यै पनि बिर्सन नहुने कार्यहरू गरिनेछ। प्रेमको मौका नगुमाउनु होला। नयाँ सोच र लाभदायक शुभ साबितका योग, प्रभावकारी योगहरू।
देखिएका छन्। वैवाहिक जीवन साँच्चै नै महान रहनेछ। खुसीका योगहरू देखिएका छन्, खुसीको लाभहरू हुनेछ। तपाईँको आफ्नो भाइ बहिनी या इष्टमित्रबाट केही सहयोगको योगहरू देखिएका छन्। भोलिको दिनमा तपाईँले कुनै देवालय मठ मन्दिरमा गएर दुखी गरिबहरूलाई भोजन गराइदिँदाखेरि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू र केही सुधार हुने योगहरू विशेष रूपमा देखिएका छन्। राधे राधे, जय शम्भु। अब सिंह राशिमा हामी प्रवेश गरेका छौँ। भोलिको दैनिक राशिफलमा सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि के कस्तो छ त? भोलिको दिन विशेष गरेर रिसलाई अलिकति नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। रिस आवेशमा आउँदा बनाएको कामहरू र बनेको कामहरू बिग्रन सक्ने सम्भावना रहेका छन्। त्यसकारणले रिसलाई कन्ट्रोल गर्नुपर्ने छ। स्वास्थ्यको अलिकति समस्या मध्यम अवस्था देखिएको छ, बाधाहरू अवरोधहरू देखिन सक्छ। त्यसकारणले गर्दा विशेष स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू बनेका छन्। यसै गरी धनको विषयमा लाभको योग छ। अचानक चल अचल सम्पत्ति, पैतृक सम्पत्ति आदिको योगहरू छ। व्यापार, व्यवसाय, कल कारखाना, पहिलाबाट गरेका कामहरू अत्याधिक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। दुई दिन दुई गुणा, रात चौगुना गरी प्रगति हुने योगहरू छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, दाम्पत्य जीवन, यस क्षेत्रमा तपाईँको लागि शुभ योगहरू देखिएको छ। रिस आवेशका कारणले एउटा नचाहिँदो पहाड उत्पन्न हुन सक्ने भएका कारणले खुसी खोसिन सक्छ। त्यस कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसले तपाईँको जीवनलाई नष्ट गर्न सक्ने र बाधा र अवरोधहरूमा पार्न सक्ने रिसका कारणले छ। तर अचानक धनको लाभ, सुखको वृद्धि, अचानक केही क्षेत्रबाट धन कमाउने, पारिवारिक जीवनमा केही नयाँ खुसीका योगहरू आदि प्राप्ति हुनेछन्। तपाईँको लागि विभिन्न अन्तर्वार्ताका लागि यो समय शुभ रहेको छ। विभिन्न क्षेत्रबाट लाभ, उन्नतिहरू प्रगति गर्ने सम्पूर्ण कार्यहरू, वैवाहिक जीवन तपाईँको लागि शुभ रहनेछ। भोलिको दिनमा तपाईँले विशेष गरेर एउटा हरियो बोतलमा पानी भरेर तपाईँले घाममा राखेर त्यही पानीले तपाईँले पिउँदा या त्यसलाई स्नान गर्दा त्यो पानीले शुभ फलको प्राप्ति हुने योगहरू पनि विशेष रूपमा देखिएका छन्। जय शम्भु, हर हर महादेव। अब कन्या राशि रहेको छ। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब हामीले निरन्तर राशिफल लिँदै गर्दा कन्या राशि लिएको छु। कन्या राशिलाई राजलक्ष्मी योग, गजकेशरी योग परेको छ। राशिभरिमै सर्वश्रेष्ठ अत्यन्त शुभ राशि परेको छ। यसका कारणले गर्दा भोलिको दिनमा राशि हुनुहुन्छ भने कन्या राशिलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदिबाट विजय प्राप्तिको योगहरू छ। अचानक भाग्यको ढोका खोलिनेछ, भाग्यको वृद्धि हुनेछ। प्रेम रिलेसन, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, लामो दूरीको यात्रा, उच्च शिक्षाका लागि र यसै गरी स्टक मार्केटहरू तपाईँको लागि राम्रो देखिएको छ। भाग्यले निरन्तर साथ दिने योगहरू रहेका छन्। यसमा व्यापार, व्यवसाय, कल कारखाना, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, विभिन्न नोकरी गर्नेहरूका लागि, बेरोजगारीहरूका लागि पनि शुभ छ भने घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन, जीवनसाथी तपाईँको लागि निकै राम्रो छ। उदार स्वभावले तपाईँले धेरै खुसीका क्षणहरू प्राप्ति गर्न सक्नुहुन्छ। रोकिएको धनहरू प्राप्ति गर्ने, आर्थिक स्थितिमा तपाईँको सुधार हुने, तनावपूर्ण तथा थकानदायक यदि थियो भने तपाईँको लागि राम्रो भएर अब ऊर्जा प्राप्ति गर्न सक्ने, जीवनमा रोगबाट ऋणबाट मुक्ति प्राप्ति गर्ने, नयाँ नयाँ कामको अवसरहरू, पद प्रतिष्ठाको योगहरू, केही नयाँ चिजहरूको लाभहरूका योगहरू छन्। कामको सन्दर्भमा तपाईँलाई खुसीको योग छ भने वैवाहिक जीवन र प्रेम जीवन पनि खुसीका योगहरू छन्। त्यसकारणले भोलिको दिनमा यदि कुनै समस्या बाधाहरू छन् भने तपाईँले दुई मुठी दाल तपाईँले रातो कपडामा बाँधेर कुनै दुखी गरिबहरूलाई भेट गर्नुभयो भने तपाईँको अझै भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, भाग्यहरूका ढोकाहरू खोलिनेछन्। राधेश्याम, हर हर महादेव। अब तुला राशि मैले लिइसकेको छु। सबैजना पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै अब तुला राशि, तुला राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्य अत्यन्त उत्तम र अत्यन्त बलियो रहनेछ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि रहनेछ। अनलाइन स्टक मार्केट, सेयर मार्केटमा इन्भेस्ट नगर्नुहोला। डिजिटल मार्केट तपाईँको लागि त्यति राम्रो छैन। लामो दूरीको यात्रा र प्रेम जीवन, कला सङ्गीत क्षेत्रहरूमा पनि त्यति राम्रो छैन। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू प्राप्ति हुने, भाग्यको साथ प्राप्ति हुने, व्यापार व्यवसाय कल कारखानामा राम्रो योगहरू छ। पारिवारिक जीवनमा मध्यम छ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूप्रति वैवाहिक जीवन तपाईँको लागि मध्यम अवस्था देखिएको छ। यसकारणले आफूलाई उपयुक्त राख्नका लागि कुनै कल्पना या कुनै अद्भुत केही योगहरूमा तपाईँले योगा र ध्यान मेडिटेसन गर्दा राम्रो हुन्छ। अतिथिहरूसँग खराब व्यवहार नगर्नुहोला, पाहुनासँग खराब व्यवहार नगर्नुहोला, आफ्नो कामलाई कर्मलाई बुझेर अगाडि बढ्नुहोला र नत्र तपाईँलाई अलिकति दुखी र असह्य अप्ठ्यारो परिस्थिति हुनसक्छ। रोमान्स रोमान्टिकको क्षेत्रमा राम्रो छ। प्रेमको जीवनको गाँठो कसिलो हुनेछ। घुमफिरको योगहरू छ। व्यापारमा अचानक लाभ हुनेछ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, भूमि भवन आदिबाट लाभ हुनेछ। केही फाइदाका योगहरू छन्। जीवनसाथीसँगको स्वभाव, केही प्रेम भावहरूमा केही कमी कमजोरी पनि रहन सक्छ। सबैभन्दा रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। भोलिको दिनमा तपाईँले क्रिम रङको चिजहरूलाई कुनैलाई भेट गर्नुभयो भने राम्रो हुन्छ या भगवान शिवको ध्यान आराधना गरेमा, ओम नमः शिवाय मन्त्रको जप गरेमा पनि तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू पाउनुहुनेछ भनेर देखिन्छ। अब यसै गरी मैले वृश्चिक राशि लिएको छु। हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैजना दर्शक मानवहरूमा म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको विषय राम्रो छ। ऊर्जा आँट बल पराक्रमको वृद्धि छ। भोलिको दिनमा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, उच्च शिक्षा, चल अचल सम्पत्ति, यसै गरी तपाईँको लागि अलिकति अनलाइन डिजिटल स्टक मार्केटसँग सम्बन्धित मध्यम छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको प्राप्ति हुनेछ। अचानक लाभको योग छ। कामको क्षेत्रमा सकारात्मक छ। दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट सकारात्मक छ। पति पत्नी बिचमा थोरै मध्यम अवस्था देखिन्छ। यस कारणले गर्दा भोलिको दिनलाई आफूले हरेक कुराहरूको राम्रोसँग रिसर्च गरेर अध्ययन गरेर गरेको काममा राम्रो प्रतिफल परिणाम तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। आवश्यकतातर्फ एकतर्फी तपाईँको लागि हरेक कुराहरूलाई बुझ्नुपर्ने अवस्था देखाएको छ। त्यस कारणले गर्दा हरेक कामहरू गर्दा राम्रोसँग रिसर्च अध्ययन गरेर गरेको काममा राम्रो हुन्छ। भोलिको दिनमा लामो दूरीको यात्रा र वैदेशिक यात्रा या उच्च शिक्षाका लागि कुनै पनि तयारी नगरेको राम्रो हुनेछ, किनकि तपाईँलाई यसले बाधा अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरूको सम्भावनाको, जीवनसाथीसँगको केही अस्वास्थ्यमा केही समस्याहरू भोग गर्नुपर्नेछ। शिवलिङ्गमा भोलिको दिनमा लस्सी चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्दा तपाईँका जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कम भएर जानेछन्। राधे राधे, जय माताजी। अर्को राशि रहेको छ अब धनु राशि। धनु राशि जस्तै कन्या राशि पछिको अत्यन्त महाभाग्यमानी लक्ष्मीले वास गरेको धन, सुख, शान्ति, समृद्धि अत्यन्त ठुलो राजयोग परेको छ भोलिको दिनमा धनु राशिलाई। धनु राशिका व्यक्तिलाई लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति आदि लाभ हुने योगहरू बनेका छन्। स्वास्थ्यको विषय तपाईँको लागि राम्रो छ। ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। यदि लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भने राम्रो छ। प्रेम जीवन राम्रो छ। तपाईँको लागि खुसीका योगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। स्टक मार्केट, अनलाइन, डिजिटल, देश विदेश विभिन्न क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा पनि तपाईँको लागि राम्रो देखिएको छ। र चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना प्रगति, घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, वैवाहिक जीवन पनि तपाईँको लागि राम्रो छ। अनेक क्षेत्रबाट अनेक प्रकारका शुभ योगहरू छन्। झन्झट बाधाहरूबाट तपाईँको राहत मिल्नेछ। यसै गरी तपाईँको लागि बुद्धिमानपूर्वक कामहरू गर्नुहोला, सल्लाह सुझाव काम गर्नुहोला। अनेक क्षेत्रमा अनेक प्रकारको रिसर्चहरू, आत्मविश्वासको बलियो योगहरू छ। महत्त्वपूर्ण कार्य गरेर अगाडि बढ्न सक्ने देखिन्छ। भोलिको दिनमा विभिन्न अध्ययनतर्फ काममा, कर्ममा, तपाईँको व्यापार व्यवसायमा, व्यक्तिगत जीवनमा तपाईँको लागि हरेक कुरालाई सेयर गरेर अगाडि बढ्न सक्ने अत्यन्त शुभ फलको योगहरू छ। भोलिको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनु होला, पक्कै पनि तपाईँको जीवनमा पुण्य फलको प्राप्ति हुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि रहेको छ। यसमा तपाईँको लागि भोलि तनावबाट मुक्ति, रोगबाट मुक्ति, अनेक प्रकारको शुभ फल, स्वास्थ्यमा सुधार भएर जाने योगहरू रहेका छन्। प्रेम जीवनमा भने तपाईँको लागि मध्यम छ। आर्थिक कारोबार, ऋण दिने कामहरू नगर्नुहोला। काम गर्ने ठाउँमा व्यापार व्यवसायमा राम्रो हुने देखिएको छ। घर दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनमा मध्यम छ भने दाम्पत्य जीवन तपाईँको लागि ठिकठाक नै रहेको छ। केही कारणले आर्थिक अवस्था बिग्रन सक्ने, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, तपाईँको परिस्थिति, केही नतिजाहरू, विभिन्न कारणहरू, झगडा, यी विभिन्न कारणहरू देखिएका छन्। त्यसमा अलिकति होसियार हुनुपर्छ। पदोन्नति, आर्थिक लाभ आदि जीवनमा केही सम्पत्तिमा तपाईँको लागि खर्चका कारणहरू बन्न सक्छन्। त्यस कारणले गर्दा समयलाई अलिकति राम्रोसँग बुझ्नुपर्नेछ। भोलिको दिनमा तपाईँले आर्थिक लाभलाई सूर्यनारायणलाई जल चढाउनुपर्छ। भोलिको दिनमा तपाईँको जीवनमा धेरै उतार चढाव, बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटहरू आउन सक्ने योगहरू कुम्भ राशिलाई देखिन्छन्। अन्तमा गएर मैले अब मीन राशि लिँदै होइन, कुम्भ राशि लिँदैछु। कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूलाई विशेष गर्दा भोलिको दिनमा दिन मध्यम रहेको छ।
तपाईको चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, लेनदेनका कारोबारहरूमा होसियार हुनुपर्छ। स्वास्थ्यको विषयमा खराब रहेको छ। प्रेम र वैवाहिक जीवन, लामो दूरीको यात्रा र स्टक मार्केटसँग सम्बन्धित कला सङ्गीत क्षेत्रमा राम्रो छ। काम गर्ने ठाउँमा निकै होसियार हुनुपर्ने, सजग हुनुपर्ने, अत्यन्त चलाक भएर काम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी र प्रेमिकाको बीच र पति पत्नी बीचमा भने केही राम्रो देखिन्छ, तर काम गर्दा विशेष ध्यान दिनुपर्ने, होसियारी हुनुपर्ने अवस्था देखिन्छ। बीचमा केही चिन्ता, तनाव, केही उतार चढावहरू, आर्थिक समस्यामा पर्न सकिने, कामको सिलसिलामा यात्रा गर्नुपर्ने, मानसिक तनावहरू, विभिन्न कारणहरू तपाईँका जीवनमा केही नकारात्मक प्रभावहरू हुन सक्छन्। त्यस कारणले हरेक क्षेत्रमा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। राधेश्याम हर हर महादेव। धार्मिक स्थलमा तपाईँले कुनै हनुमानजीको मन्दिरमा लगेर भोलि झन्डा गाडिदिनु भयो भने राम्रो हुन सक्ने देखिन्छ भने अन्तमा गएर मीन राशि लिएको छु मैले। मीन राशिको जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँको स्वास्थ्य एकदमै कमजोर रहन सक्ने योगहरू छन्। तपाईँको कमजोरीका कारणले गर्दा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छन्। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, स्टक मार्केट, अनलाइन, डिजिटल मार्केटमा शुभ छ। धनको विषयमा अचानक धन लाभ हुने योगहरू छन्। व्यापार व्यवसाय कल कारखानामा राम्रो देखिएको छ। पारिवारिक दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम हुनेछ। पति पत्नी बीचमा शुभ देखिएको छ। यसै कारणले गर्दा अरूलाई खुसी बनाउँछु भन्दा आफ्नो समय बर्बाद हुन सक्ने देखिएका कारणले आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ र हरेक कामहरूमा अलिकति होसियार भएर काम गर्नु, रणनीति अपनाउनु पर्ने अवस्था छ। आर्थिक अवस्था हेर्दाखेरि तपाईँको लागि आफूले परिस्थितिलाई सम्हाल्न अलिकति गाह्रो हुन सक्ने भएका कारणले कुनै पनि चिजमा खर्च गर्दा ध्यान पुर्याएर काम गर्नुहोला, आफ्नो मनलाई नियन्त्रण गर्नुहोला, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, जीवनमा केही तनावपूर्णता रहन सक्ने देखिन्छ। समयलाई बर्बाद नगरिकन अगाडि बढ्नु साँच्चै नै तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। भोलिको दिनमा बगेको पानीमा एउटा नरियललाई, श्रीफललाई लिएर तपाईँले शिरमा घुमाएर तपाईँले पानीमा बगाइदिनु भयो भने राम्रो प्रतिफल। श्री हनुमानजी सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।